रातो टोपी आइसकेको छ। चाहिँ म कोरिया जाँदैछु अब केही दिनमै। अब फाइनल्ली होइन, ड्रिम टु कोरिया सपना पुरा भइसकेको छ। कोरियनसित पनि खाना खासियो खामसामनिदा। आज चाहिँ हाम्रो रातो टोपी आउने दिन रहेको छ भने हामी चाहिँ गोर्खु कार्यालय आइसकेको छ होइन। ट्याक्कै गोर्खु कार्यालय यो रहेको छ है, यता भित्रबाट जाने हो। आज चाहिँ हाम्रो फाइनली रेड क्याप आउने भयो हो कि होइन?
ओ फाइनल्ली हाम्रो चाहिँ आज रेड क्याप ज्याकेट आउँदैछ।
रातो टोपी ज्याकेट हामी कोरिया जाँदैछौँ धेरै वर्षको होइन अन्तरालमा होइन। कोरियन भाषा पास गरेर एक्जाममा बसेर होइन, रोस्टरमा बसेर अब चाहिँ finally dream to Korea successful भयो। आज चाहिँ हाम्रो रातो टोपीहरू आउने होइन।
आउँदैछ। सो हामी यस पछाडिको भिडियोहरू क्रमशः जोड्दै जानेछौँ।
अब फाइनली रातो टोपी कस्तो कस्तो के के गर्नुपर्ने रहेछ प्रोसेसहरू हामी हेर्दै जाउँ होइन। ट्याक्क अब हामी रातो टोपी हुर्रे ड्रिम टु कोरिया लिन आउँदैछौँ होइन। यतापट्टि त्यो यो पनि फ्लाइट आइसकेको रहेछ। त्यसरी भिडियोमा हाम्रै त्यसमा बसेको हो होमस्टेमा हाम्रो चाहिँ आइसकेको छ। मेरो दाइ त अगाडि नै छ। तपाईँको कता हो? हेलो, के छ के छ के छ? फाइनली तपाईँको कता हो? यता हो?
यहाँ
तपाईँ आफ्नो पेमेन्टहरू गर्नु जानु नि त है। ल केटा, ओहो तिमीले म्यासेजै हेरेको छैन यार। अस्ति मैले वाट्सएपमा म्यासेज गरेको थिएँ त। आज फाइनली टोपी, फाइनल टोपी खै त हो?
टोपी फाइनली टोपी होइन, के छ तिम्रो?
टोपी आउने भयो, ठिक छ। कस्तो खालको टोपी हो? रातो टोपी हो। ल है, हामी करुलाई ल हेलो हेलो मेरो दाइ, हेलो, thank you.
हेलो भाइ, हेलो, कङ्ग्रेचुलेसन भाइ यार, बधाई छ
JSR Korea मेरो प्रोसेस चाहिँ यहीँ दाइबाट भयो, सन्दीप दाइ ट्याक्क लाएर फाइनली भेट भयो ट्रेनिङको साथीहरू।
भाइ। सबैलाई मलाई सम्झिने है, सम्झिने लु। सब्सक्राइब
यस के छ आयो कहिले हो?
एकदम एक गतेको पऱ्यो नि आफ्नो।
30 गते। ल एक दिन अगाडि चाहिँ म जाने भयो है। ल अहिले भेट्छु म त्यहाँ उता सेन्टरमा गइहालेँ है। ल ल ट्याक्क आज रातो टोपी होइन, आज साथीहरू भेटिरहेको छ फाइनल्ली साथीहरू होइन। ओ हेलो मेरो दाइ यार, हेलो हेलो, भ्लगमा आउनु पऱ्यो। के छ? कहिलेको फ्लाइट पऱ्यो तपाईँको?
मेरो 30 गते ल काठमाडौँबाट होइन।
ठ्याक्कै सँगसँगै रहेछ। ल ल ल ओके। टोपी लिन आएको आज चाहिँ होइन, ट्याक्कै हो जेएसआर कोरिया भनेर चाहिँ हामी प्रोसेस सुरु भयो हो होइन। सम्पूर्ण कामहरू यहाँबाट गरिन्छ, तपाईँहरू यतैतिर आउनु होला। यहाँ चाहिँ डकुमेन्टेसनहरू भइरहेको छ है। सब्सक्राइब गर्नु होला हाम्रो दाइको चाहिँ इपिएस जर्नी भनेर
ठ्याक्कै गेट अगाडि छ है केटा हो गाइस, गेट अगाडि ठ्याक्कै है, दुई पाइला।
दुई पाइला ट्याक्कै जेएसआर कोरिया छ, ट्याक्क लगाएर जेएसआर है। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है।
र मैले चाहिँ सम्पूर्ण डकुमेन्टको काम चाहिँ यो जेएसआर फोटोकपीबाट चाहिँ गरेको हो। यहाँ हाम्रो दाइ छ होइन, उहाँले मेरो सम्पूर्ण डकुमेन्टहरू बनाइदिने त्यो गरिदिनु भएको, सम्पूर्ण डकुमेन्ट रेडी गरिदिनु भएछ।
फाइनल फ्लाइटको लागि हामी चाहिँ मैले चाहिँ डकुमेन्ट सकुमेन्ट बनाइसकेको छ है। 4-5वटा डकुमेन्टहरू बनाउनु पर्ने रहेको छ होइन। यो चाहिँ बिमाहरू श्रम सम्झौता गरेको डकुमेन्टहरू बनाउनु पर्ने रहेछ। यहाँ चाहिँ एकदमै भिड रहेको छ है कार्यालयमा। आज चाहिँ अब फाइनल फ्लाइटको लागि यो बुझाउनु पर्ने छ। यो टोपी सोपी इपिएसको रातो टोपी ज्याकेटहरू आउँछ होइन। 2-4 घन्टा यहाँनिर लाग्छ, टाइम लाग्छ है। यहाँ धेरैजना हुनुहुन्छ है। यहाँ चाहिँ धेरैजना चाहिँ होइन आफ्नो प्रोसेसको लागि भनेर आउनु भएको छ। यहाँ चाहिँ मैले प्रोसेस गरेको यहाँ सन्दीप दाईबाट हो, इपिएस फरेभर भन्ने पनि पेज छ, त्यहाँ गएर लाइक गर्नु होला। दाईको रहेको छ। तपाईँ सम्पूर्ण डकुमेन्टहरू डिटेलहरू यहीँबाट आउँछ है। तपाईँ फाइनल फ्लाइटको लागि भनेर इपिएसको टोपी लिने भनेर इपिएस कार्यालयमा आइसकेँ है। यहाँ चाहिँ भिड छ, नाम एनाउन्समेन्ट भइरहेको छ। फ्लाइट आयो है। के छ यहाँ छ दाईहरू सबै साथीहरू सबैजना।
आज चाहिँ हामी
रातो टोपी आउँछ आज ट्याक्क।
र एक एक गरी सबैजनाको एनाउन्समेन्ट नामहरू चाहिँ बोलाइरहेको थियो। म पनि आफ्नो पालो कुर्दै थिएँ प्रतीक्षामा र होइन फाइनली मेरो नाम पनि आयो।
हजुर है, हाम्रो चाहिँ 16 तारिकको फ्लाइटको लागि आइसकेको छ काठमाडौँको कोरियन मैत्रीको रातो टोपीको लागि लाइन बसिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। हेलो हेलो, हामी चट्ट लाइनमा बसिरहेको छौँ है। हो सँगै भएछ त हामी त, हामी 30 गते त्यसो भए ट्याक्क हामी चाहिँ सँगसँगै रहेको छ।
ल ठिक छ, ल के छ ब्लग हो?
भ्लग आइहाल्छ,
यो लाइनको लास्टमा चाहिँ सुभाष
फाइनली टोपी आउँछ। खान्छ हामीले त।
मेरो नाम राघवेन्द्र साई। आज हामी यहाँ 16मा उडेर 17मा पुग्ने 85 जना मेनु प्लस एग्री टोली छौँ। औषधिको केसमा होइन 72 घन्टा छ।
जस्तो नर्मल औषधिहरू जुन त्यहाँ ब्यान्ड भएकोहरू हुन्छ नि, 72 घन्टा अगाडि नै खाएको छ, त्यहाँ पुगेको समयले अगाडि नै खाएको छ, केही फरक परेन, तर त्यहाँ गएर मेडिकल गर्नुपर्ने हुन्छ। त्यो खाएको समयले मेडिकल गरेको समय 72 घन्टा भित्रै छ भने चाहिँ तपाईँलाई अप्ठ्यारो पर्छ।
फाइलै नगएको विषय पनि एकचोटि पनि यो जब म्याचिङ नभएर पनि यहाँसम्म चाहिँ आइसकेका साथीहरू हुनुहुन्छ कोही?
एक वर्षमा
मेडिटेसन एकचोटि पनि नदेखाइकन सिधै इस्यु भएको
ल हेर्नुहोस् है, डाइरेक्ट भएको एकचोटि पनि त्यो रेकर्डमा चाहिँ आएन नि, डाइरेक्ट चाहिँ डाइरेक्ट आयो है। हो, यो विषयमा पनि बाहिर चाहिँ एउटा अब कस्तो किसिमको अफवाह छ भने उताबाट इपिएस शाखाले चाहिँ फाइलै पठाइदिँदैन भन्ने किसिमको एउटा अफवाह। यदि त्यो अफवाह यदि सत्य हो भने हजुरहरूले यो जुन 10-12 जनाले चाहिँ हात चाहिँ उठाउनु भयो नि, उहाँहरूको त नहुने रहेछ, होइन र? भनेपछि त्यो अफवाह नै हो। म अलरेडी अघि नै भनिसकेँ, हजुरले पनि यो कुरा चाहिँ जस्तै हजुरहरूले यहाँसम्म आउँदै गर्दाखेरि कहीँ कतैबाट यसो पैसा अथवा यहाँ केही डिमान्ड भएको छ
छैन छैन
कतै? खबर भन्नु है,
छैन
पैसा दिएर इस्यु भएको हो त।
तर बाहिर
होइन।
तर यही कुरा के छ भने बाहिर चाहिँ साथीहरूले अब।
तपाईँसँग नयाँ पासपोर्ट छ, दुइटै पासपोर्ट बोकेर जानुपर्ने हुन्छ। लाइन लाग्नु पर्दैन उसमा, बोर्डिङमा सिधै जाने काउन्टरमा अनि जानकारी दिने। उसले तत्कालै कोरियाको इमिग्रेसनमा जानकारी गराउँछ, त्यहाँ सिस्टममा चेन्ज हुन्छ, अनि मात्रै बोर्डिङ पाउँछ, नत्र बोर्डिङ पाउँदैन।
रातो टोपी लिन हामी जाँदैछौँ, यहाँ लाइन लागिरहेको छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गइसकेको छ हाम्रो 3 नम्बर झ्यालबाट लगातार पालै पालो अनुसार हुन्छ है, लाइन लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कति साथीहरू होइन, आफ्नो पालो अनुसार ट्याक्क लगाएर होइन आफूहरू रातो टोपी लिने। हाम्रो लास्टमा चाहिँ ब्रदर हुनुहुन्छ है, हामी त लास्टतिर परेको छ। ट्याक्क फाइनली रातो टोपी चाहिँ रातो टोपीको लाइन लागिरहेको छ अहिले चाहिँ। अब हाम्रो रातो टोपी प्लस भिजाहरू पासपोर्टहरू दिन्छ होइन, यो डकुमेन्टहरू बुझाएपछि चट्ट लाएर है। यहाँ गोर्खेहरू छ यहाँ ट्याक्क लाएर सक्नुहुन्छ। रातो टोपीको लाइन कति धेरै रहेको छ, यतातिर नै छ लाइनहरू, यहाँ लाइनै लाइन छ रातो टोपीको लागि भनेर है। यहाँ चाहिँ फाइनली कोरियाको जाने सपना पुरा हुँदैछ हाम्रो है। टक्क लाइनमा देख्न सक्नुहुन्छ। फाइनली रातो टोपी अब लाइन छ। अब टोपी आइसक्यो है। बा सँगै ट्रेनिङमा भेटेको साथीहरूको अब हामी चाहिँ पालो कुरिरहेको। अब हाम्रो चाहिँ केही समयमा चाहिँ फाइनल्ली हाम्रो रातो टोपी आउनेछ होइन।
टुम्लुङ टुम्लुङ देखेको
यहाँ हुनुहुन्छ, यहाँ त धेरैजनाको यहाँ रातो टोपी आइसकेको छ, देख्न सक्नुहुन्छ रातो टोपीको लाइन हो। अब हाम्रो पनि भित्र छिरिसकेको छौँ हामी होइन। उहाँ चाहिँ ट्याक्क लाएर हाम्रो सर सबैजना है एउटै सुटको।
थाम्नु पर्यो क्या हो।
अब आफ्नै आएपछि
फाइनली धेरै दुःख र धेरै मेहनत र धेरै तनावपछि पाइयो केटाहरू साथीहरू होइन।
फाइनली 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 हाम्रो टोली नेता हो होइन।
हाम्रो यो साथीहरू यहाँ अझै पनि धेरै पीडित साथीहरू छ, उहाँहरूको गुनासो सुनिदियोस् बियोसले होइन। मेन भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि यो चाहिँ यहाँ भन्दा नि उसले छान्ने रहेछ क्या, हाम्रो यो कोरियाले छान्ने रहेछ होइन। अहिलेसम्म स्थिति हेर्दाखेरि साह्रै यो तनाव धेरै टेन्सनले गर्दाखेरि धेरै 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 दुःख धेरै मेहनतले चाहिँ यत्रो यत्रो यो टोपी पाइयो आज।
यस ल अलि भेटौँला है टोली नेता, नेताजी हो हाम्रो टोली नेता हाम्रो।
ल।
यहाँ टोपी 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 टोपी
कहिलेसम्म हो तपाईँहरू?
झनै भित्र छिरिसक्यो यहाँ। ऊ ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, बा चस्मा पनि कडक लगाउनु भयो ट्याक्क लगाएर होइन। हाम्रो फाइनल्ली अहिले पुरै फोटो खिच्ने हो, यस्तो रमाइलो गर्ने हो, अहिले नाच्न पर्ला जस्तो छ। अब अलिकति मात्रै धैर्यता बाँकी छ, 2-4 मिनट, 2-4 होइन 4-5 मिनटको अब भनौँ त्यतिको वेटिङ बस्यो। अब हाम्रो आउँछ होइन, धेरै साथीहरूले लिएर आइसक्नु भइसकेको छ रातो टोपी लाउँदै है। हामीले कहिले छुन पाउने हो, कहिले होइन लाउन पाउने हो,
कहिले महसुस गर्न पाउने हो।
गाह्रो भइरहेको छ यहाँ। वा रातो टोपी ढल्काउनु भयो, सबैजनाले ढल्काउनु भइसकेको छ यहाँ। बा टोपी पाइसक्यो है सबैजनाले यहाँ। ओके अहिले भेटौँला। देख्न सक्नुहुन्छ यहाँ टोपीको लाइन आइपुग्यो है हाम्रो। ए झ्याल आयो, टोपीको झ्याल आयो, टोपी लिने ठाउँबाट टोपी आयो। ल है यहाँ टोपी टोपी।
पासपोर्ट लिने, ट्याक्कै नाम ट्याग, अनि त्यसपछि ट्याक्क लगाएर ज्याकेट टोपी लगाएपछि कोरिया जाने सपना पुरा हुँदैछ। 5 वर्षपछि finally guys dream to Korea आउँदैछ है, आउँदैछ कोरिया, वेट गर्दै गर्नु, आउँदैछ 5 वर्षपछि।
सब देखिरह। ल बधाई छ, बधाई छ तिमीलाई।
हात चिलाएर, हात चिलाएर क्या यस्तो स्याउ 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 भएर गयो है तपाईँको पालोमा।
एक्साइटेड होइन?
ए झ्यालबाटै दिँदै भएर तर मैले
ल आयो है, आयो, फाइनली आयो पासपोर्ट र टिकट। या
यहाँ चाहिँ अब टोपीको लाइनमा बसिरहेको छु।
अब यो चाहिँ टोपीको लाइन हो है।
हमारा भी 2 साल 5 साल पुरा हो गयो है। अब मैले ट्याक्क लगाएर टोपी जाँदैछु, अब झ्यालमा लिनमा गएर चाहिँ अब टोपी लिने हो। ट्याक्क लगाएर हेर्नु कस्तो हुन्छ है साथीहरू। आजको भ्लग फाइनल्ली वर्षदेखिको मेहनत, सपना, ड्रिम, कल्पना र अब हरेक सोचेको कुराहरू पुरा गर्ने नै छु। ट्याक्क त्यसको रातो टोपी ज्याकेट लगाएर फाइनली कोरिया।
वेटिङ गर्दै गर है कोरिया मलाई।
यी कोरियाको भिजा कार्ड
Very happy.
Finally आयो है रातो टोपी। Dream to Korea finally finally रातो टोपी ज्याकेट है। अब सपनाको देश पुरा हुँदैछ। रातो टोपी र ज्याकेट र पासपोर्टहरू सम्पूर्ण हातमा लगाइसक्यो। फाइनली 5 वर्षपछि Korea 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 finally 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 Korea. हाम्रो कोरिया जान सपना पुरा भयो। यहाँ चाहिँ इपिएसको होइन रातो टोपी रहेको छ है। हाम्रो चाहिँ होइन टोपी आइसकेको छ। र कोरिया जाँदैछौँ हामी चाहिँ फाइनली होइन रातो टोपी आइसकेको छ।
हेलो गाइस, फाइनली आज धेरै वर्ष पछाडि सपना पुरा भयो।
यति मेहनत, धैर्यता, डिप्रेसन कति के के भयो। हेलो हेलो हेलो, आयो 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 आयो, finally Korea, finally Korea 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 Korea. या आइसक्यो है, आइसक्यो है, आइसक्यो है, कोरिया कोरिया है। ड्रिम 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 आयो है, आयो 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 आयो, पुरा भयो, पुरा भयो। चट्ट लगाएर साथीहरू मैले रातो टोपी र ज्याकेट पनि पाइसकेर भिजा पनि मेरो हातमा छ, पासपोर्ट पनि मेरो हातमा छ। मैले यहाँ टप सबै चिज ड्रेसहरू लगाइसकेको छ। फाइनली कोरिया यस ड्रिम पुरा भयो होइन। 5 वर्षपछि चाहिँ होइन ट्याक्क लगाएर कोरिया जाँदैछौँ। अब टक्क लगाएर यहाँ बाहिरतिर हेरौँ होइन। कोरिया जाने सपना पुरा भयो। यत्रो यत्रो मेहनत, यति मेहनत, यति धैर्यताको पछि होइन फाइनली रातो टोपी आएर होइन खुसी हुनुहुन्छ।
ल ल कति वर्षको मेहनत हो भन्नुहोस् त?
ट्याक्क लगाएर
5-7 वर्षको मेहनत, त्याग, तपस्या होइन, धैर्यता, धैर्यता नै सबैभन्दा ठुलो फल होइन त।
5-7 वर्षको मेहनत पछिको है सफलता। त फाइनली टोपी आयो, रातो टोपी आयो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ धेरैजना साथीहरू फ्लाइटको लागि होइन। यहाँ चाहिँ यहाँ टक्क लगाएर
हेलो।
हजुर
이분이 보세요. 여기서 충청남도 광주 이게 회사는 충청남도 공주시 새마을 회사까지 다 있어요.
어. 공주, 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 공주. 아, 아, 아. 회사까지 나와 있어, 회사까지? 컴퍼니까지.
전화번호, 그다음에 회사 이름.
따망 야, 반갑습니다.
네, 만나서 반갑습니다.
반갑습니다.
한국말 잘하시네요.
네,
어느 도시, 어느 도시야?
사람들은
시골 어디서 올라왔어?
아직
고향 어디야, 고향? 카트만두.
고향 चितवन에서 네, चितवन नेसनल
아, 치투안에서.
오케이.
पार्क에서 고향 있어요.
한국 언제 들어가? 한국 언제 들어가? 한국?
कहिले जानुहुन्छ कोरिया? 12일 날?
आइतबार 일요일.
16일. 아, 일요일.
네, 네,
16일. 아, 또 봐.
지금 한국말 낮았어.
아, 예, 16일.
네, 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 네,
오케이.
네, 네, 감사합니다.
Congratulations.
네.
그럼 이 사람들 시험 보고
कति वर्ष पर्खिनु भयो?
5 years.
Oh my God.
ओ 9।
너무 기다리세요.
너무 너무 한국에 가고 싶어요. 열심히 하고 이랬어요.
다치지 말고, 다치지 말고.
네.
조심해, 조심해.
오케이. 네, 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 네.
कोरिया गएर पनि धेरै एक्सपेक्टेसन नगर्नु, एकदम होसियारी हुनुहोस् भन्दैछ है।
네, 네, 네. 네, 감사합니다. Thank you so much. 사진 one कोरियनसित पनि भेट भए।
오케이.
네, 안녕하세요. 감사합니다.
영접하거나 복음 듣는 친구들 보내.
지금은.
오케이.
네, 감사합니다.
오케이.
네, नमस्ते। ल फाइनली होइन कोरियन मान्छेसित नि भेट भइसकेको छ। ट्याक्कै एकछिन आफ्नो इन्ट्रोडक्सन परिचयहरू दिइसकेको छु होइन। र म कोरिया जाँदैछु। अब चाहिँ फाइनली यत्रो ड्रिम्स होइन पुरा भइसकेको छ साथीहरू।
Come true.
Dreams come true.
Hello
Hello hello hello Chinku.
Hello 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 hello, finally आइसक्यो है, आयो आयो है।
हजुरको भ्लग हेर्छु
ओ thank you so much. ल है हाम्रो चाहिँ यहाँ टक्क होइन हस् प्रगति गर्छु। तपाईँहरूले राम्रोसित आफ्नो केयर गर्नु होला, स्वास्थ्यको नि एकदम इम्पोर्टेन्ट छ, स्वास्थ्य चाहिँ केयर राख्नु होला है। देख हाम्रो दाइहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ सँगै भेटेको।
야.
या हो,
भोलि ब्याङ्ककमा गएर बनाउनु पर्छ ल एउटा भिडियो।
Okay sure sure sure.
ब्याङ्ककमा dance गर्नुपर्छ।
ल ल ल नाच्ने नै हो।
ल ल ल फाइनली ड्रिम्स कम ट्रु केटा हो। कति वर्षको त्याग तपस्या र धैर्यताले आएको टोपी हो केटा। धैर्यता गर्न सिकौँ, यो सबै हाम्रो मेहनतको फल एक न एक दिन प्राप्त हुन्छ केटा हो।
अहिले रातो टोपी आइसकेको छ। चाहिँ म कोरिया जाँदैछु अब केही दिनमै। अब फाइनल्ली होइन ड्रिम टु कोरिया सपना पुरा भइसकेको छ, देख्न सक्नुहुन्छ। इपिएस गएको कार्यालय अगाडि छौँ र धेरैजना साथीभाइहरू रातो टोपी लगाएर होइन फ्लाइट आइसकेको छ। त्यसैले होइन सबैजना बस्नुभएको छ है। 5 वर्षपछि फाइनल्ली कोरियाको भिजा लाग्यो र म कोरिया जाँदैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ धेरै साथीहरू पनि होइन ड्रिम टु कोरिया सक्सेसफुल भएको छ। 5 वर्षपछि बल्ल पालो आयो है कोरिया जाने। अहिले कोरियाको भिजा लागेको र इपिएसको रातो टोपी पनि पाइसकेको छ। 5 वर्षपछि फाइनली कोरिया जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरै साथीभाइहरू पनि छ। ड्रिम टु कोरिया धैर्यता र मिहिनेत गर्नुपर्छ। धेरै सङ्घर्ष, धेरै मिहिनेत गरेको छ, धेरै चिज गुमाएको पनि छ र धेरै सङ्घर्षपछिको यो सफल यात्रा है ड्रिम टु कोरिया। अब चाहिँ म अब यसो अब घरतिर लाग्नु पऱ्यो होइन। फाइनल टोपी पनि आइसक्यो, फोटोसोटो नि खिच्यो र दुई तिनवटा टिकटक पनि बनाइसकेको छु होइन। फाइनल्ली कोरिया जाने सपना पुरा भयो है।